बालुवाटारमा भइरहेको सर्वपक्षीय बैठकमा प्रधानमन्त्री सुशीला कार्कीसँग एमाले नेताहरूको चर्काचर्की। निर्वाचन आयोगमा पदाधिकारी सहितको सर्वपक्षीय बैठक बालुवाटारमा सुरु। अलपत्र विकास योजनाको निर्माणका लागि राष्ट्रपतिको मन्त्री कुलमानलाई ध्यान आकर्षण पत्र। निर्वाचन आयोगमा पदाधिकारी सहित सर्वपक्षीय बैठक सुरु। लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्न पत्रकारको महत्त्वपूर्ण योगदान छ, मुख्यमन्त्री शाह। मधेसमा मुख्यमन्त्रीमा यादव नियुक्त। सभापति शेरबहादुर देउवा र अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? बालुवाटारमा सर्वपक्षीय बैठक को को भए त सहभागी? हाई प्रोफाइलमाथि धम्की प्रकरण सोधपुछका लागि 3 जना नियन्त्रणमा। टोलको तिनौ खोलामा 2.5 अर्ब लागतमा नमुना पुल बन्ने। जेनजी आन्दोलनपछि देउवा र ओलीबीचको पहिलो भेट, के के विषयमा भयो त कुराकानी? लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्न पत्रकारको महत्त्वपूर्ण योगदान हुने जिकिर। आगलागी हुँदा करिब 90 लाखको क्षति। एमालेको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ, उपाध्यक्ष थापा। सुदूरपश्चिममा पर्यटनको प्रमुख बाधा हवाई कनेक्टिभिटी हो, बस्नेत। सभापति देउवा र अध्यक्ष ओलीबीच भेटवार्ताले राजनीतिमा नयाँ तरङ्ग। मध्य प्रदेशकी सभाकी सांसद कञ्चन बिच्छाको पद खारेज। जनतासँग गरिएका प्रतिबद्धताहरू पूरा गर्न सकिँदैन कि भन्ने डर लाग्छ, सुनिताको भनाई। जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्न सकिँदैन कि भन्ने डर लागेको सुनिता डंगोलको जिकिर। देउवा र ओलीबीचको भेटवार्ताले यस्तो भयो नेकपा एमाले र काङ्ग्रेसको मिलन। एमालेको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, थापा बादलको भनाई। काङ्ग्रेसको मधेसमा कृष्णप्रसाद यादवले पेश गरेको मुख्यमन्त्रीमा दावी। 6 दलका स्वतन्त्र सांसदको समर्थन। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 12 जना घाइते। बैंकको सीईओ शेरचन सहितलाई थप 2 दिन थुनामा राख्न अनुमति। काङ्ग्रेसका सांसद कृष्णप्रसाद यादवलाई मधेसको मुख्यमन्त्री नियुक्त गर्न 6 दलको दावी। ललितपुर महानगरको नवनिर्मित प्रशासनिक भवन ध्यानाकर्षण गराउन आएका खगेन्द्रलाई के भनेर फर्काइन् प्रधानमन्त्री कार्कीले? भेदभाव मुक्त समाज निर्माणका लागि निरन्तर लागिरहनु पर्छ, प्रधानमन्त्री सुशीला कार्की। पूर्व प्रहरी हवलदार सुनिता कर्णेलको हत्या। पूर्व महिला प्रहरीको हत्याको आरोपमा पक्राउ कारागारमा रहँदा भएको थियो उनीहरूबीच चिन्जान। निर्वाचन कानुनमा दलित मैत्री व्यवस्था गरिदिन प्रधानमन्त्री र खगेन्द्र सुनारको आग्रह। भेदभाव मुक्त समाज निर्माणका लागि निरन्तर लागिरहनु पर्नेमा जोड। प्रधानमन्त्रीसँग खगेन्द्र सुनारको गुनासो। विद्यमान व्यवस्थाले खस आर्यलाई प्राथमिकता दियो। र रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङलाई मिलाउने प्रयासमा जेनजीका अगुवा कुन कुन पार्टीलाई मिलाउने प्रयासमा सफल होलान् त? के सबै मिलेर अगाडि बढ्लान् त? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बालुवाटारको सर्वपक्षीय बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अगाडिबाट बैठक सुरु भएको हो। आसन्न निर्वाचनको विषयमा छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले बैठक आह्वान गरेकी छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार निर्वाचनको तयारी, सुरक्षा व्यवस्था र वातावरण बारेमा छलफल भइराखेको छ। बैठकमा सरकार प्रमुख, 5 राजनीतिक दल, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, निर्वाचन आयोगका पदाधिकारी र सुरक्षा निकायका प्रमुखहरू पुगेका छन्। त्यस्तै मध्य प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद यादव नियुक्त भएका छन्। प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दावी पेश गर्न दिएको समय सीमाभित्र 6 दलको समर्थनमा यादवले दावी पेश गरेपछि उनी मुख्यमन्त्रीमा नियुक्त भएका छन्। यादव मध्य प्रदेशको छैठौं मुख्यमन्त्री बनेका छन्। मधेसमा काङ्ग्रेस नेता पहिलो पटक मुख्यमन्त्री बनेका छन्। यसअघि नेकपा एमालेका सरोज यादव मुख्यमन्त्री बनेका थिए। उनी मुख्यमन्त्री बनेपछि सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको थियो। उनी विश्वासको मत लिने बेलामा राजीनामा दिएका छन्। विश्वासको मत पाउने स्थिति नदेखेपछि उनले हिजो मात्रै राजीनामा दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले राज संस्थाको पक्षमा अभिव्यक्ति दिएका छन्। उनले प्रजातान्त्रिक राजालाई नेपाली काङ्ग्रेसले स्वीकार गर्नुपर्ने बताएका छन्। प्रजातन्त्रवादी राजा आउँदा समस्याको समाधान हुने भए काङ्ग्रेस तयार हुनुपर्छ, सभापति शर्माले भने। शुक्रबार पार्टी प्रदेश कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सभापति शर्माले स्थिरताका लागि प्रजातान्त्रिक राजाको लागि पनि काङ्ग्रेस तयार हुनुपर्ने बताएका छन्। प्रजातान्त्रिक राजा बनेर हाम्रो समस्याको समाधान हुन्छ र अस्थिरता उत्पन्न गर्ने वातावरण समाप्त हुन्छ भने काङ्ग्रेस त्यसमा तयार हुनुपर्छ, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मधेसकी सांसद कञ्चन भिक्षाको पद गएको छ। मधेस प्रदेश सरकार सभाले शुक्रबार भिक्षालाई सांसद पदबाट हटाएको सूचना जारी गरेको जनाइएको छ। नेकपा एमाले नेतृत्वको सरकार गठन भएपछि भिक्षा पार्टीको आधिकारिक निर्णय विरुद्ध गई प्रदेश सरकारमा वन तथा वातावरण मन्त्री बनेकी थिइन्। पार्टीले उनलाई तुरुन्तै मन्त्रीबाट राजीनामा दिन निर्देशन दिए पनि उनले मानेनन्। उनी त्यही अटेरीका कारणले राप्रपाले 12 मङ्सिरमा प्रदेशसभामा पत्र पठाउँदै भिक्षाको प्रदेशसभा सदस्यता खारेज गर्न अनुरोध गरेको थियो। राप्रपाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 अनुसार संसदबाट हटाइदिन माग गरेको थियो। सोही अनुरोधको आधारमा प्रदेशसभा सचिवालयले कार्य सञ्चालन नियमले 2075 को नियम 190 को 191 बमोजिम जानकारी गराउँदै औपचारिक रूपमा प्रकाशित गरेको छ। त्यस्तै नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापाले पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्ति षड्यन्त्र चिर्नुपर्ने बताएका छन्। प्रेस चौतारीले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा थापाले विभिन्न शक्तिहरूले मुलुक र पार्टीको नेतृत्वलाई सिद्धाउने षड्यन्त्र गरिरहेको भन्दै यस अवस्थामा नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताएका छन्। महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्ने उल्लेख गर्दै उनले विद्यमान पार्टीको विधानलाई संशोधन गरेर भए पनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका छन्। थापाले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्था फेरि पनि अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने उनले बताए। यस्तै उनले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन अपरिहार्य भएकाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उल्लेख गरेका छन्। त्यस्तै मोरङमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा नेकपा एमालेको पार्टी कार्यालय र नेताहरूको घरमा भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न विरुद्ध प्रहरीमा उजुरी दर्ता भएको छ। एमाले मोरङले क्षतिको विस्तृत विवरणसहित प्रहरीमा उजुरी दर्ता गराएको छ। कार्तिक 13 गते बसेको जिल्ला कमिटी बैठकको निर्णय अनुसार संयोजक उमाकान्त गौतमको नेतृत्वमा बनेको छानबिन समितिले तयार पारेको प्रतिवेदन शुक्रबार जिल्ला नेतृत्वलाई बुझाइएको थियो। करोडौंको क्षति देखिएको प्रतिवेदन मिलेसँगै एमाले सो दिन नै जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दर्ता गरायो। एमाले केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरेका अनुसार अहिले समग्र घटनाको अनुसन्धानका लागि संस्थागत उजुरी दिएको छ। आइतबारदेखि घटनामा संलग्न व्यक्तिहरूलाई नामसहित किटानी गर्ने तयारी गरिएको छ। पार्टी कार्यालय र नेताका घरमा आगजनी गर्न आएका व्यक्तिहरूको फोटो भिडियो हामीसँग छ। आइतबारदेखि प्रमाणको आधारमा नामै तोकेर कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, घिमिरेले भने। छानबिन प्रतिवेदन अनुसार सबैभन्दा ठूलो क्षति पथरी शनिचरे नगर कमिटिको भवनमा भएको छ। आगजनी र तोडफोडबाट मूल्यवान सामग्री नष्ट भएको प्रतिवेदनमा उल्लेख छ। विराटनगर स्थित एमाले जिल्ला पार्टी कार्यालयमा 1,05,00,000 रुपियाँ बराबरको क्षति भएको, बेलबारी 8,50,000, पथरी शनिचरीमा 3,50,000, उर्लाबारीमा 1,60,000 र मिक्लाङजुङ गाउँ कमिटिको कार्यालयमा 1,50,000 रुपियाँको क्षति भएको विवरण सार्वजनिक गरिएको छ। आन्दोलनकारीले नेताहरूको निजी निवासलाई पनि निशाना बनाएको प्रतिवेदनले देखाएको छ। सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलले घरमा तोडफोड र लुटपाट हुँदा 25 लाख रुपियाँ बराबरको क्षति पुगेको बताएका छन्। पूर्व मन्त्री भानुभक्त ढकालले घरमा 15 लाख रुपियाँको क्षति भएको उल्लेख गरे। ढकालको घरमा डेरा गरेर बसेका रुद्रप्रसाद बास्कोटाको कोठाबाट नगद र सामग्री गरी 40,90,000 रुपियाँको चोरी भएको तथ्याङ्क पनि प्रतिवेदनमा रहेको छ। केन्द्रीय सदस्य युवराज बास्कोटाको घरमा 3,60,000 रुपियाँको क्षति भएको छ। एमाले नेता जीवन घिमिरेको घरमा 7 लाख रुपियाँ बराबरको क्षति पुगेको जनाइएको छ। भरे घेरेर आक्रामक शैली देखाएपछि घिमिरेले तत्काल एमाले परित्याग गरेको विज्ञप्ति सार्वजनिक गरेका थिए, तर केही समयपछि उनी पुनः सक्रिय भएका थिए। हालै मोरङको नेताहरूले सो विषय उठाएपछि उनी कार्यक्रममा भावुक बनेका थिए। आन्दोलनको क्रममा स्थानीय तहका जनप्रतिनिधिहरूको घरमा पनि आक्रमण भएको छ। विराटनगर 1 का वडा अध्यक्ष काजी बहादुर बस्नेत, सुन्दर चौरा नगर प्रमुख केदार प्रसाद गुरागाई, पथरी शनिचरी नगर प्रमुख मोहन तुम्बाम्पो र सुनवर्षीकी उपप्रमुख मिरादेवी दास लगायतको जनप्रतिनिधिहरूको घरमा तोडफोड र आगजनी भएको विवरण प्रशासनलाई बुझाइएको छ। एमाले पार्टी कार्यालय तथा नेताहरूको घरमा भएको क्षतिबारे व्यक्तिगत र संस्थागत दुवै प्रकारको निवेदन दिने तयारी गरेको जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङलाई भेटेर अलपत्र विकास आयोजना निर्माणप्रति सरकारको ध्यान आकर्षण गराएको छ। रासपा नेता श्रीराम नेउपानेको नेतृत्वमा मन्त्री घिसिङलाई भेटेर पृथ्वी राजमार्ग पोखरादेखि मुगलिङ खण्डको बस्ती क्षेत्रमा सुरक्षित बस्ती अवधारणा लागू गर्न ध्यान आकर्षण गराएको छ। सडक खण्डमा आवश्यक पूर्वाधार सुरक्षा व्यवस्था गर्न एवं अलपत्र परेको विकास निर्माण आयोजना कार्यान्वयन गर्न ज्ञापन पत्र बुझाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरादेखि तनहुँको आबु खैरेनी काल सडक खण्डमा रहेको स्थान सडक दुर्घटनाको उच्च जोखिम रहेको उल्लेख गर्दै नागरिकको जीवन, स्वास्थ्य र सम्पत्तिको सुरक्षा गर्न सरकारको ध्यान आकर्षण गराइएको जनाइएको छ।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। देउवा निवास महाराजगञ्जमा शुक्रबार अपराह्न भएको भेटवार्तामा वर्तमान समसामयिक राजनीतिक विषयमा छलफल जारी रहेको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। अध्यक्ष ओलीको पेश विज्ञ रामशरण बजगाईका अनुसार सभापति र अध्यक्षबीच समसामयिक राजनीतिक विषय, संसद पुनर्स्थापनाको विषयमा छलफल जारी छ। भेटमा सभापति देउवाको धर्मपत्नी डाक्टर आरजु राणा र अध्यक्ष ओलीको धर्मपत्नी राधिका शाक्य समेत सहभागिता रहेको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन नजिकैसँगै केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म आकांक्षीहरू खुल्न थालेका छन्। आकांक्षीहरूले महाधिवेशन प्रतिनिधिलाई फोन गरेर मत माग्न पनि थालेका छन्। एमाले पदाधिकारीका आकांक्षी मध्ये सबैभन्दा धेरै सचिव पदमा देखिएका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेलको टिम विभाजित भई नेताहरूको आकांक्षा देखाउन थालेका हुन्। एमाले स्रोतका अनुसार सचिवका लागि सबैभन्दा धेरै कोशी प्रदेशबाट देखिएका छन्। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलको टिममा खुलेर कोशी प्रदेशको नेताहरूले सचिवमा दावी गरिरहेका छन्। एमाले नेताहरूका अनुसार कोशीबाट सचिवका लागि हिक्मत कार्की, शेरधन राई, भानुभक्त ढकाल, राजेन्द्र गौतम, विनोद ढकाल देखिएका छन्। कार्की, राई, ढकाल र गौतम अध्यक्ष केपी ओलीको टिमका नेता हुन्। यसो हुँदा ओलीका लागि उनीहरूलाई सेटल गर्नका लागि पनि समस्या देखिएको छ। कार्की कोशी प्रदेशको मुख्यमन्त्री छन्। झापाका कार्कीलाई ओलीले अगाडि बढाउँदा शेरधन राई बिच्किने सम्भावना छ। उनीहरू दुवै एक अर्काको प्रतिस्पर्धी ठान्छन्। एक अर्कालाई अर्कातिर राईलाई विगत देखिने विद्या भण्डारी निकट भन्ने गरिन्थ्यो। हुन पनि भण्डारीकै कोटाबाट विगतमा सञ्चार मन्त्रीदेखि कोशी प्रदेशको मुख्यमन्त्रीसम्म भएका थिए। अचेल राई खुलेर ओली लाइनमा छन्, तर कार्कीको प्रतिस्पर्धी रहेका कारणले ओलीले कार्कीलाई अगाडि सार्दा राई बिच्किने खतरा रहेको एमाले नेताहरूको विश्लेषण रहेको छ। अर्कोतिर काठमाडौँ बसेर भानुभक्त ढकालले पनि बलियो दावी गरिरहेका छन्। मोरङको जनमत कमजोर भए पनि काठमाडौँमा ओलीसँग निकट रहेको सम्बन्ध बनाएर बलियो भूमिकामा ढकाल देखिने गरेका छन्। अहिले पनि जनवर्गीय संगठनको संयोजन गर्ने भूमिकामा रहेका छन्। अर्कातिर प्रचार विभागको प्रमुख रहेर ओलीले प्रतिरक्षा गरिरहेको भूमिका खेलेको राजेन्द्र गौतमले पनि ओलीबाट सचिवको आशा राखेका छन्। विगतमा ईश्वर पोखरेल निकट उनले सङ्खुवासभाको टिकट पनि कोटामा पाएका थिए, तर पछिल्लो दिनमा ओलीसँग निकट सम्बन्ध बनाएका छन्। यता विनोद ढकाल भने अहिले खुलेर भण्डारीको समूह छन्। भण्डारीको आड भरोसामा पोखरेल अध्यक्षको उम्मेदवारी हुन लागेको कारणले ढकाल त्यही प्यानलबाट सचिवको दावेदार रहेको एमाले स्रोतको दावी छ। एमाले मोरङ जिल्लामा मात्र होइन कोशी प्रदेशको पनि प्रभाव विस्तारै गर्दै ढकाल विगतमा ओली निकट नै थिए। अघिल्लो पटक प्रदेश कमिटिको अध्यक्षमा ओलीले साथ नदिएपछि ढकालले दूरी बढाएका छन्। यता मधेसबाट भने अहिलेसम्म सचिवका लागि ज्वालाकुमारी शाहको दावी रहेको चर्चा छ। उनी ओली प्यानलकी हुन्। पूर्व माओवादी नेत्री शाहलाई अगाडि सार्न ओली इच्छुक पनि रहेको एमाले नेताहरूले बताएका छन्। कोशीपछि पेचिलो बनेको अवस्थामा रहेको बागमतीमा देखिएको छ। विगतमा सचिवका लागि महेश बस्नेत, माधव ढुङ्गेल, रचना खड्का, गोकुल बास्कोटा लगायतका नेताहरू देखिएका छन्। बस्नेत र ढुङ्गेल भने ओलीको टिमबाट सचिवका दावीमा छन्। बस्नेतले अहिले गुन्डुमा ओलीलाई सुरक्षा व्यवस्था गरिराखेको कारणले पनि ओलीको पहिलो रोजाइमा पर्ने बस्नेत चर्चा एमाले भित्तमा भइरहेको छ। अर्कातिर खड्का र बास्कोटा भने पोखराको टिमबाट सचिव उम्मेद्वार हुने सम्भावना छ। त्यसैगरी गण्डकी प्रदेशबाट सचिवका लागि खगराज अधिकारी सक्रिय छन्। गण्डकी प्रदेशबाट नै सचिव पदमा अर्याल छिन् अनि पृथ्वी सुब्बा गुरुङ महासचिव दावी रहेका छन्। अर्याललाई सचिवमा निरन्तरता दिनु बाध्यता र गुरुङलाई पनि समेट्नुपर्ने बाध्यता ओलीमा छ। यस्तो बेलामा अधिकारी व्यवस्थापन कसरी हुन्छ भन्ने चासो ओलीको भित्रिय बनेर लामो समयदेखि गण्डकीमा काम गरेका नेता हुन् अधिकारी। अर्कातिर गुरुङ र अधिकारी गण्डकीमा दुईवटा गुट रहेका छन्। त्यस्तै आसन्न निर्वाचनका लागि केही राजनीतिक दल र फरक फरक समूहमा रहेका जेनजी अभियानकर्ता कर्मीहरूलाई मिलाएर एउटै वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास भइरहेको यसमा केही संलग्न व्यक्तिले बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका जेनजी अगुवा सुदन गुरुङले आफूले यस विषयमा लामिछानेसँग कुरा भएको बताएका छन्। उनका अनुसार लामिछाने नेतृत्वको राजसभा ऊर्जा मन्त्री कुलमान घिसिङ प्रत्यक्ष नदेखिए पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम सांस्कृतिक पार्टीलाई एकजुट भएर चुनावमा जाने जेनजी युवाहरूले सुझाव दिँदै आएका छन्। उज्यालो नेपाल पार्टी घोषणामा कुलमान घिसिङले भने अब देशको नेतृत्व गर्नु पर्ला जस्तो छ। जेनजी आन्दोलनपछि दलहरूको फुट र एकताले चुनावी नतिजामा पार्न सक्ने प्रभाव यही समूहमा कुनै पनि दलमा नखुलेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, बालेन राजसभाबाट बाहिरी एकी भूतपूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, गत निर्वाचनमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका सागर ढकाल, हालै हाम्रो नेपाल पार्टी नामक दल दर्ता गरेका दलित अभियानकर्मी खगेन्द्र सुनारलाई पनि समेट्ने प्रयास भइरहेको वार्तामा संलग्नहरूले बताएका छन्। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेको र राजनीतिक कम विवादित शक्ति र व्यक्तिलाई एकै ठाउँमा ल्याएर जेनजी आन्दोलनमा संलग्न नभई लागि पनि स्वीकार्य हुने वैकल्पिक शक्ति निर्माण अभ्यास भइरहेको रासपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पुष्टि गरेका छन्। वैकल्पिक शक्तिहरूको बीचमा संवाद निरन्तर भइरहेको छ र सबैभन्दा एकै ठाउँमा भएर जानुपर्छ भन्ने कतिपय विषयमा हामी नजिक पनि छौँ। रासपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटी भन्छन्, सकिन्छ एउटै चुनाव चिन्ह पार्टी नै एक भएर जान सकिएन भने चुनावी तालमेलसम्म पनि कुरा हुन सक्छन् भन्ने कुरा भइराखेको छ। रासपा विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल थियो। पहिलो पटक भाग लिएको निर्वाचनबाट उदाएको उक्त दलले विवेकशील साझा पार्टीसँग एकता गरिसकेको छ। प्रधानमन्त्रीसँग जेनजी असन्तुष्ट बनेको दुई प्रकरणमा राजनीतिमा जेनजी सहभागिताका लागि उमेर हद पनि तगारो छ। वैकल्पिक राजनीतिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने छलफल चलिरहँदा कुलमान घिसिङले समर्थन गरेको उज्यालो नेपाल पार्टी र हर्क साम्पाङ नेतृत्वको सांस्कृतिक पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन्। उज्यालो नेपाल पार्टीका नेता डाक्टर अभिषेक राज सिंह पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा बनाउने प्रयासमा जारी रहेको बताउँछन्। सबै पक्षसँग हामी संवादमा नै छौँ, सबै पक्ष सकारात्मक नै छौँ, सिंहले बताएका छन्। प्राविधिक कुरालाई कसरी मिलाउने भन्ने बारे फरक अवधारणा छलफल भइरहेको छ। यो टुङ्गोमा पुर्याउने गरी हामी मिलाउँछौँ र मिल्छौँ नै। अहिले कुनै पनि दलमा आबद्ध नरहेको सुमना श्रेष्ठले निकासका लागि सबै शक्तिले सोच्दा मुद्दामा कुनै पनि शक्तिबीच भिन्नता नरहेको बताइन्। अधिकांश मुद्दामा सबैजना एकै ठाउँमा छन्। अबको हुनुपर्ने राजनीतिक र मुद्दाको आधारित राजनीतिको उनले बताएकी छन्। उज्यालो नेपाल पार्टीको नेता डाक्टर अभिषेक सिंहले हालै हामी सँगै छौँ लेखेर जेनजी नेता पुरुषोत्तम यादव र बालेन शाहसँग निकट मान्ने केपी खनालसँग तस्बिर सार्वजनिक सञ्जालमा राखेका थिए। जेनजी अगुवा गुरुङ अनुसार युवाहरूले रुचाएको भनिएको बालेन यसअघि नै राजनीतिक दल खोलिसकेको लामिछाने र विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ अन्त्य जस पाएका कुलमान घिसिङ सहितको व्यक्तिहरूलाई मिलाएर वैकल्पिक शक्ति बनाउने प्रयास भइराखेको छ। उज्यालो नेपालका सिंहले पनि घिसिङ, बालेन, रासपा साम्पाङको एउटै समूह बनाएर वैकल्पिक शक्ति एक ठाउँमा आउनु पर्ने गरी कुराकानी भइराखेको छ।